अन्तर्राष्ट्रिय जगतमा सिङ्गापुरको छवि राम्रो छ, किनकि यो देशमा कडा कानुन छ र कानुन उल्लङ्घन गर्ने प्रवृत्ति पनि अत्यन्तै न्यून। त्यसैले पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रंप र उत्तर कोरियाली नेता किम जङ उन बीच हुने ऐतिहासिक वार्ताका लागि यो मुलुक चुनिएको हो। सिङ्गापुरमा वार्तालाई लक्षित गरी भइरहेको तयारीलाई हेर्दा लाग्छ वास्तवमै यो वार्ताले एउटा इतिहास रच्नेवाला छ। सुरक्षाको मुख्य जिम्मेवारी गोर्खा सैनिकको काँधमा छ। उनीहरूले सिङ्गापुरका कुना कुनामा बसेर नजर राख्नेछन् र वार्ता स्थलसँग जोडिएका मुख्य स्थानमा आउने जाने सडकहरू बन्द गर्नेछन्। यस क्रममा कुनै पनि प्रकारका प्रदर्शन गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। केही मुख्य सडकमा ठोस अवरोधक र बटन दबाउने बित्तिकै जमिनबाट निस्कने खालको मेकानिकल मेटल ब्यारियर्स लगाउने सम्भावना पनि रहेको अधिकारीहरू बताउँछन्। सिङ्गापुरका नागरिकका लागि कडा सुरक्षा व्यवस्था, मेट्रोमा वर्दीधारी अधिकारीहरूको गस्ती, विमानस्थलमा सशस्त्र सैनिकहरूको निगरानी सामान्य कुरा हो, किनकि सरकारले आफ्ना नागरिकको मन मस्तिष्कमा यो कुरा गहिरोसँग घुसाइदिएको छ कि कुनै पनि बेला आतंकवादी आक्रमण हुन सक्छ र त्यसका लागि पूर्व तयारी चाहिन्छ। तर सिङ्गापुरमा भइरहेको यसपटकको सुरक्षा तयारी अभूतपूर्व हुन सक्ने, यसबाट जनजीवन निकै प्रभावित हुन सक्ने बताइएको छ। विश्लेषकहरूले भनेका छन् कि यो सुरक्षा व्यवस्था निकै असुविधाजनक हुनेछ, खास गरी सडक बन्द गरिएपछि नागरिकले शास्ति खेप्नुपर्नेछ।